PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you content creator Ans Verma. Alright, Ans, welcome to PYL Podcast.
Thank you so much sir.
So finally you're here. Thank you so much. मैले टेक्स्ट गरेपछि आफूले पनि इन्स्ट्यान्ट रिप्लाई दियो, बट आफू भनौँ अलिक बाहिर थियो।
हजुर।
कहाँ हुनुहुन्थ्यो भन्नु मिल्छ भने?
म चाहिँ हजुर, म चाहिँ इन्डिया गएको थिएँ, प्रयागराजमा फ्यामिलीसँग अब महाकुम्भमा नुहाएर आएको।
ओके, सो कस्तो रह्यो यात्रा ओभरअल?
एकदम राम्रो भयो सर। फेरि यस्तो भयो, मेरो यो 5 इयर्स भयो अब यो मिडिया सिडियामा आएको होइन, यता सोसियल मिडियामा। अनि त्यो बेला फ्यामिलीलाई टाइमै दिन सकेको थिएन क्या।
ओके,
अनि योपालि चाहिँ अब मम्मी ड्याडी दिदी सबैले अब तिमीले पनि आउनुपर्छ है भाइ भनेर चाहिँ हामी गएको।
किनभने आफू एकदम स्पिरिचुअल छ जस्तो लाग्यो मलाई पर्सनली।
म चाहिँ छु सर, म आस्था एकदम धेरै त्यस्तोमा चाहिँ म छु।
कस्तो भयो ओभरअल त्यहाँ पुगेपछि चाहिँ? अब धेरैजना नेपालीहरू पनि जानुभएको छ होइन, कस्तो फिल भयो ओभरअल?
हजुर, म जहिले पनि भनेर आउँछु, भगवान् अलग अलग हुँदैनन्, भगवान् सबै एउटै हुन् होइन। तर मैले त्यहाँ गएर महाकुम्भ नुहाउनु भन्दा पनि मैले मेरो फ्यामिलीसँग इन्जोय गर्न पाएँ क्या। फ्यामिलीसँग धेरै टाइम बिताउनु पाएँ। लगभग म घरमा हुँदा पनि म घरमा हुँदैन क्या, राति 12-1 बजेसम्म अब टिकटकमै लाइभ हुन्छ, 12सम्म मम्मीहरू सुतिहाल्नुहुन्छ, दिदीहरू। फेरि बिहान म उठेर लाइभ हुन्छु, दिनभरि सबै व्यस्त हुन्छन्। मेरो लगभग बोलीचाली पनि धेरै कम हुन्छ क्या फ्यामिलीसँग। त्यो दिन चाहिँ 2 दिन मैले सबै फेसबुक बन्द सबै गरेर 2 दिन चाहिँ फ्यामिलीसँग इन्डियामा इन्जोय।
ए ओके, जस एउटा राम्रो टाइम, आस्थामाथिको विश्वास प्लस फ्यामिलीसँगको एउटा राम्रो टाइम होइन।
हजुर हजुर सर,
अनि मैले अघि अफ एयर पनि सोधेँ आफूलाई होइन, अंशु वर्मा, प्रायःले अंशु वर्मा भन्छ, तर it's like अंश राज वर्मा।
अंशराज वर्मा। हजुर,
किन मान्छेहरू कन्फ्युज भइरहेको थियो स्टार्टिङमा?
यस्तो भयो सर, सुरुदेखि अब मैले सबै उसमा चाहिँ अंश वर्मा अंश वर्मा भनेर राखेको होइन, पुरै नाम चाहिँ मेरो अंशराज वर्मा नागरिकता वर्मा। अब भन्दाखेरि मान्छेहरूले अब फास्टली बोल्दाखेरि चाहिँ अंशु अंशु भनेर सबैले अंशु भन्छ,
ओ त्यो एउटा मान्छेको निकनेम हुन्छ नि, त्यस्तै दियो।
हो निकनेम जस्तै अंशु वर्मा भनेर। अब
सो ओभरअल अहिले भनौँ आफ्नो जर्नी टिकटक कन्टेन्टको हिसाबमा भनौँ या कन्टेन्ट क्रिएसनकै हिसाबमा धेरै लामो, I think म्युजिकलीबाटै हो if I'm not mistaken
म त हजुर सर, यो नेपालमा चाहिँ टिकटक थिएन क्या त्यो बेला, म्युजिकली थियो, यसको प्लेटफर्मको नाम नै म्युजिकली।
हो।
त्यो बेला चाहिँ आउँदाखेरि यस्तै लकडाउन भएको थियो, अब के गर्ने, टिकटकमै भिडियो हालेर बसेको थियो त्यो बेला। अब यहाँसम्म पुगिन्छ भनेर चाहिँ सोचेको थिएन।
सो जर्नीलाई अहिले तपाईँले भनौँ न अलिकति रिकल गर्दाखेरि जस यात्रा अप्स एन्ड डाउन्स भए पनि रमाइलै रमाइलै छ अहिलेसम्म, के छ
राम्रै छ सर। अब अप्स एन्ड डाउन भन्दाखेरि म चाहिँ पहिला डाउनै डाउन थियो कि सर,
पहिला है?
अब मान्छेले डाउनै डाउन बनाएर अप्स भएको मान्छे हो म।
किनभने ओ तपाईँले भन्नु पनि भएको छ धेरै इन्टरभ्यूमा, किनभने एकदम स्ट्रगल गर्नु परेको थियो।
हजुर,
तर एउटा मान्छे सक्सेस भएपछि प्रपर वेमा welcome नगर्ने क्या हाम्रो समाजले, यो कुरामा त विश्वास गर्नुहुन्छ? प्रपर वेमा welcome गर्नु पऱ्यो नि त। एउटा दुःख भनेको भारी नै बोक्नुपर्छ भने छैन होइन?
हाम्रो नेपाली समाज भनेको सर आफ्नो दुःखले दुःख कोही छैन क्या सर, अर्काको सुख देखेर दुःखी छन् क्या। हाम्रो समाजका व्यक्तिहरूको इन्टेन्सन नै त्यस्तै भइसक्यो क्या। म दुःखी छु त्यसमा प्रब्लम छैन, अरू मान्छे चाहिँ किन सुखी छन् क्या, यो मान्छे पनि दुःखमा भएको भए ठिक्क हुन्थ्यो भनाइ छ क्या। त्यही भएर त्यतातिर म छँदै छैन, म इग्नोर गरेर आफ्नो बाटो त।
तर तपाईँले अरूलाई, तपाईँको कन्टेक्समा त तपाईँले अरूलाई खुसी देख्दाखेरि या उहाँहरूको प्रगति देख्दाखेरि खुसी हुनुहुन्छ होला नि अहिले तपाईँ चाहिँ?
म त एकदम खुसी छ। म यो टिकटकमा नआउँदा म काठमाडौँमा मैले कुनै चिजमा पनि मैले आजसम्म इन्टरभ्यू भनेको छैन। म काठमाडौँमा अब नेपाल महेन्द्रनगर अब सानो ठाउँदेखि मैले यता आउँदाखेरि चाहिँ अब हामी भाडामा बसेको थियौँ होइन। त्यो बेला चाहिँ म पढ्ने बेलामा चाहिँ इन्ट्रान्स प्रिपेरेसन गरिरहेको थिएँ। म आफैले पनि मैले टिचिङ गरेर आएको हो क्या। 9,000 रुपियाँ स्यालेरी थियो मेरो। त्यही लगन खेलमा एउटा स्कुल छ, त्यहाँ मैले टिचिङ गरेर आफ्नो लगभग पकेट खर्चहरू पहिल्यैदेखि आफ्नो आफैले गर्थेँ।
त्यो पार्टलाई त मान्छेले फेरि प्रपर वेमा हेर्दैन, खालि जजमेन्टल हुन्छन्। जजमेन्टल पनि कुन हिसाबले भने एकदम नेगेटिभ वेमा होइन, जुन तपाईँले फेस पनि गर्नुभयो होला सक्सेस आउँदाखेरि, त्यो आउँछ पनि, फेरि नराम्रो कुरा पनि आउँछ, त्यो त हामीले स्वीकार्नु पनि पर्छ।
म त कस्तो सोध्छु सर, यदि नेगेटिभिटी भएन भने मान्छे सक्सेस भएको जस्तो फिलै हुँदैन कि।
ओके, त्यो पनि पार्ट छ। हो।
हो, त्यही हो। अब कसैले मलाई अब बुझुन् नबुझुन् त्यो आफ्नो ठाउँमा छ, मैले आफूलाई बुझाएको छु, मेरो आमा बुवाले चाहिँ बुझ्नु भएको छ, त्यतिमा खुसी छु म।
एउटा कन्टेक्स्ट के छ भने अब स्पेसली आफू त टिकटकको कन्टेन्ट क्रिएसनमा छ नि त, अनि स्पेसली अरू प्लेटफर्म्सहरू भन्दा पनि टिकटकमा चाहिँ नेगेटिभिटी बढी बढ्यो भन्ने कुरा छ, प्रश्न चिन्ह आउँछ।
हजुर
एकचोटि ब्यान पनि भयो, फेरि अहिले रिओपन भएको छ इन अ प्रपर वे, एकदम राम्रो वेमा अहिले रिओपन भएको छ होइन, यहीँ रेजिस्टर पनि छ।
हजुर
अहिले केही भइहाल्यो भने पनि you can complain होइन, डिरेक्टली गएर, जुन अरू एप्लिकेसन्सहरूमा छैन जस्तो लाग्छ मलाई।
हजुर।
सो टिकटकमा बढी नेगेटिभिटी छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको सहमत जनाउनुहुन्छ?
नेगेटिभिटी चाहिँ यस्तो हो सर, त्यो टिकटकमा मात्रै होइन, त्यो हरेक प्लेटफर्ममा छ क्या। तपाईँले इन्स्टाग्रामको रिल्स हेर्नु न गएर, भएको नभएको चिजहरू देखिन्छ। युट्युबमा तपाईँले गुगलमा आफैले पनि जे मन लाग्छ सर्च गरेर हेर्न सकिन्छ, त्यहाँ पनि छ। तर टिकटक अहिले सबभन्दा बढी भ्युज इङ्गेज गर्ने एउटा प्लेटफर्म भएर मान्छेहरूलाई त्यस्तो लाग्यो क्या। सबभन्दा बढी अहिले मान्छेहरू टिकटक नै युज गर्छन्। कहीँ गयो भने म फेसबुकमा पोस्ट कम हाल्छन्, टिकटक चाहिँ बनाइहाल्छन् क्या। भने नेगेटिभिटी हरेक प्लेटफर्ममा छ क्या, तर त्यो चाहिँ आफूमा निर्भर पर्छ हजुरले चाहिँ कसरी युज गरिराख्नु भएको छ त्यसलाई।
अनि अर्को कन्टेक्स्ट मैले के देखेँ, तपाईँले जुन क्विक मान्छेले छोटो मिठो हेरौँ कहाँ भने टिकटक होइन, अनि अहिले त लाइभ बसेर पनि you can earn money होइन, त्यो पाटो पनि राम्रो पनि छ। अब कतिजनाले चाहिँ I think आफूले अलिकति आफूले भनौँ न आफूले मिसयुज भन्छु म चाहिँ त्यो कन्टेक्स्टलाई होइन, त्यो गरेर पनि पैसा कमाइरहेको छ, विशेष गरी महिला पात्रहरूले। यो कुरामा तपाईँको के छ भनाइ, जुन देखि पनि राख्नु भयो होला तपाईँले?
यो चाहिँ यस्तो हो सर, अब मान्छेहरू भ्युजतिर भाग्न थाले क्या, भ्युज कसरी बटुल्नेतिर भाग्न थाले, चाहे त्यो राम्रै तरिकाले होस् चाहे नराम्रो तरिकाले। मलाई भाइरल भन्नु छ, मलाई भाइरल हुनु छ, मलाई सबैले चिन्नु छ, त त्यो भाइरल भएर के काम के, नराम्रो तरिकाले किन भाइरल हुने भन्छु क्या म। अब कसैले एउटा नराम्रो अलि भनौँ न आफ्नो पुरै शरीरै प्रदर्शन गरेर होइन त्यसमा भ्यू जान्छ भने यसले त यस्तो गर्यो, म पनि आज यस्तो भिडियो हाल्छु, म पनि भाइरल हुन्छु भन्ने मान्छेको त्यो कन्सेप्ट भयो क्या। तर मान्छेले सोच्दैनन् कि भोलिको दिनमा मान्छेले मलाई हेर्दा कसरी हेर्छन्, कसरी जजमेन्ट गर्छन् भने यो चिज चाहिँ अहिले टिकटक बन्द भएर, जुन बेला टिकटक बन्द भएको थियो त्यो सायद त्यो बन्द 9-10 महिना बन्द हुनु जरुरी नै रहेछ नेपालमा।
तपाईँलाई पनि फिल भयो त्यो कुरा?
हो, त्यो चाहिँ मलाई फिल भएको छ। किन त्यो 9-10 महिना यदि टिकटक बन्द नभएको भए सायद आज यति सेफ हुन्थेन कि प्लेटफर्म। अहिले चाहिँ हेर्नुहोस् न, कसैले नराम्रो भिडियो हाल्छ भने आफैले हटाइदिन्छ।
सो ए
कसैले कमेन्टहरू के नराम्रो गर्छ भने रिभ्यूमा राखिदिन्छ।
अझ रिभ्यूमा राख्छ। हो, थिएन थिएन।
पहिला रिभ्यू थिएन नि, तपाईँलाई जे मन लाग्छ आफ्नो मनको भावना पोख्नुहोस्, गाली गर्नु छ गर्नुहोस्। तर अहिले यो जुन नयाँ अहिले फेरि खुलेको छ टिकटक, यसमा चाहिँ थुप्रै अपडेटहरू आएको छ क्या, त्यो चाहिँ एकदम राम्रो हो होइन।
ओ ओ
कसैले नराम्रो बोलिरहेछ, नराम्रो चिज हालिरहेछ, त्यो रिमुभ गरिदिन्छ।
त्यो पक्ष चाहिँ मलाई अलिक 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 मैले पनि याद गरिरहेको, अप्रुभमा जाँदा रहेछ कमेन्ट सेक्सन चाहिँ
हो, अनि तपाईँले विचार गर्नुभएको छ कि छैन? फर इक्जाम्पल पहिला भिडियो हाल्दा डाइरेक्ट अपलोड हुन्थ्यो, अहिले तपाईँले भिडियो हाल्दा 1 कि 2 मिनट 10 सेकेन्ड भयो भने त्यसले रिभ्यूमा राख्दो रहेछ होइन।
रिभ्यूमा राख्छ। या राइट राइट राइट। हो,
इफ तपाईँको कसैको कपिराइट कन्टेन्ट छ त्यसलाई रिभ्यूमै छोडिदिन्छ, इफ तपाईँको ठिक छ भने 5-10 सेकेन्डपछि त्यसलाई पब्लिक गर्छ क्या। त्यो चिज पनि यो अहिले नै आएको हो कि नयाँ जुन अहिले खुलेको छ त्यसमा यो चिज राम्रो हो।
जुन 10-11 मन्थ्स बन्द भयो भनौँ न, त्यो राम्रै थियो।
हो, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ त्यो बन्द भएर अहिले खोल्नु चाहिँ त्यो ठिकै हो।
त अहिले पनि म होइन, हुन त म त्यस्तो कन्टेन्ट फलो गर्दिनँ, तर पनि कोही कोही बेला आउँदो रहेछ क्या, फिडमा आउँछ। अनि अझै पनि क्या मुख मुख छाडेर लाइभ बस्दाखेरि खोइ के के गेम्सहरू हुँदा, I don't know person, मैले तपाईँलाई अफ एयरमा पनि भनेँ, म त लाइभ नबसेर मलाई थाहा नभएको हुनसक्छ, के के बोल्ने अनि त्यहाँ टास्कहरू हुँदो रहेछ, अनि गिफ्टहरू माग्ने, त्यस्तो कारणले गर्दा पनि अलिकति विकृति अझै पनि देखिरहेको छु। त्यो कुरालाई कसरी हेर्नुहुन्छ?
यो मेरो लाइभ स्ट्रिम भनेको सर म त गेमिङ लाइभ हो होइन, मलाई यो चिजहरू यताउता म म्याचहरू पनि गर्दैन खासै म्याचहरू, तर मान्छेले अब यो पैसा कमाउनको लागि चाहिँ जे पनि गरिदिनु भएको छन् क्या आजकल।
ए ओके, ए ओके, छ है अझै पनि त्यो त।
त्यो चिज चाहिँ छ, त्यो चिज चाहिँ मैले स्टिल हेरिरहेको छु होइन। म सुरुमा 2020, 21, 22 यो 3 साल मैले टिकटक आफ्नो फ्यामिलीसँग बसेर पनि हेर्न सक्थेँ क्या, फेरि यसरी मजाले आमा बुवासँग बसेर चलाउन सकेँ। जुन बेला यो 23-24 वर्ष आयो, 23-24 लाग्यो, त्यो बेला चाहिँ तपाईँले आमा बुवासँग बसेर टिकटक हेर्दै नहेरे जस्तो पनि हेर्नै नसकिने क्या, त्यस्तो त्यस्तो भिडियोहरू आउँथ्यो।
ए ओके,
अहिले चाहिँ अलिकति इम्प्रुभ भएको छ, अहिले अलिकति त्यो चिजहरू रिमुभ भएर सायद अलिकति अब बिस्तारै यो सबै चिजहरू हल्का
या सो त्यो 1 इयरको कन्टेक्स्ट 23 to 24 भनौँ न होइन, त्यो साल चाहिँ अलिकति ब्याड फेजै थियो टिकटकको लागि।
अलि बढी यो टिकटकमा चाहिँ अलिक बढी नै भएको थियो सर। यो त्यो बेला चाहिँ अब फ्यामिलीसँग बसेर हेर्ने लायकको चाहिँ थिएन है प्लेटफर्म।
अहिले कतिको छ, अलिक कतिको सेफ छ, सेफ छ पहिला कम्पेरिजनमा, तर पनि के के नगरिदिए हुन्छ हाम्रो भनौँ न यङ्स्टर्सहरूले टिकटकमा भन्ने तपाईँको भनाइ छ? किनभने तपाईँ त टिकटकबाट नै एउटा नेम फेम कमाउनु भएको कन्टेन्ट क्रिएटर हुनुहुन्छ।
हजुर, म त स्टिल के भन्छु सर, अहिले पनि भिडियोहरू थुप्रै देखिरहेको हुन्छ, नेगेटिभ भिडियोहरू होइन। अनि अहिले त अब नेपालमा कार्यालय पनि खुलिसकेको छ, टिकटकको अफिस नै खुलिसकेको छ।
या हो,
एक दुई चिजहरू अझै अपडेट हुन जरुरी छ क्या टिकटकमा।
फर एन इक्जाम्पल
जस्ट for example मैले कुनै भिडियो हालेको छु, मेरो पर्सनल भिडियो छ भने त्यो ठिक छ, त्यसलाई एप्रुभ गरेर पब्लिकमा। फर इक्जाम्पल मलाई कोहीसँग डाहा छ, मलाई कोहीसँग रिस छ, मैले मेरो भावना पोख्नु छ त्यो मान्छे, मैले त्यो कसैको भिडियो चाहिँ फोटो हालेर कसैको मैले अरूको अनुहारलाई टाँसेर त्यो भिडियो बनाउँदा चाहिँ त्यसलाई चाहिँ रिमुभ पहिल्यै गरिदियोस् क्या। किनभने अब त्यो डिलिट होला तर 1 लाख 1.5 लाख 2 लाख भ्युज गइहाल्छ, 1-2 दिनमा डिलिट हुन्छ, 2 लाख मान्छेसम्म जान्छ, 2 लाख मान्छेले हेर्दा चरित्र हत्या यत्तिकै भइहाल्छ।
जान्छ।
भन्दाखेरि त्यो चिजहरूलाई चाहिँ अलिकति अपडेट अझै भएको भए झन् यो सेफ हुन्छ क्या प्लेटफर्म।
अनि कुनै कुनै कन्टेक्स्टमा त तपाईँले भने जस्तो राइट हो, किनभने आफूलाई पर्सनल इगोले गर्दाखेरि कसैको हामीले भनौँ न चरित्र हत्या गरिरहेको हुन्छौँ, जुन हामीलाई त्यो हामीलाई पर्सनली थाहा हुन्छ तर अरूलाई त्यति वास्ता भइरहेको हुँदैन। उनीहरूले मजाले इन्जोय पनि गर्छन्, कमेन्ट पनि गर्छन्, डाउनलोड पनि गरेर फेरि रिसेयर गर्छन्।
होइन तपाईँले विचार गर्नु भएको छ कि नै सर, जसरी तपाईँले धेरै मेहनत गर्नुहोस् टिकटकमा, एक दिन दुई दिन लगाएर राम्रो भिडियो अपलोड गर्नुहोस्, त्यसमा भ्युज बिस्तारै जान्छ। तपाईँले कसैको बारेमा एउटा नराम्रो तरिकाले गाली गर्नुहोस्, भ्युज त्यो यति फास्ट जान्छ नि। त्यो चाहिँ किन रहेछ भन्दाखेरि मान्छेले राम्रो चिजभन्दा पनि नराम्रो चिज हेर्न चाहिँ रुचाउँदो रहेछन् क्या हाम्रो नेपाल समाजमा
त्यो चाहिँ प्रुभन छ या।
होइन। त्यही भएर चाहिँ यो चिजहरूलाई चाहिँ अपलोड जुन बेला रिभ्यूमा राख्छ टिकटकले त्यही बेला डिलिट गरिदिने सिस्टम चाहिँ होस् क्या। किनभने 2 लाख 3 लाखसम्म कसैको मान्छेसम्म कसैको चरित्र हत्या हुनु भनेको त त्यो त धेरै ठुलो नराम्रो चिज हो।
ओके, अनि तपाईँको कन्टेक्स्टमा पनि अब स्टार्टिङ फेजमा यो मान्छे भाइरल भयो भनेर कतिले प्रश्न चिन्ह गरे, तर तपाईँले आफूले आफूलाई यस्तो मजाले ह्यान्डल गर्नुभयो कि तपाईँको जर्नी अहिलेसम्म एकदम राम्रो छ, मतलब इम्प्रुभ नै देख्छु म होइन।
हजुर,
तर यङ्स्टर्सहरू तपाईँले भने जस्तै फर भ्युज अनि आफू अलिक चर्चामा आउँ न, नेगेटिभ पारामै भए पनि आउँ न भन्ने जमातले गर्दाखेरि चाहिँ सोसियल मिडिया, टिकटक मात्र होइन, सोसियल मिडिया फोहोरी भइरहेछ क्या।
म त के भन्छु सर थाहा छ, सोसियल मिडिया भनेको ग्यालेक्सी जस्तो हो क्या, थुप्रै स्टारहरू छ ग्यालेक्सीमा होइन। यो ग्यालेक्सीदेखि मैले कसरी आफूलाई प्रोफिट लिन सक्छु भने यङस्टरले यो सोच्दा चाहिँ राम्रो क्या। तपाईँले फेसबुकमा आजकल स्टारहरू के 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 छ त्यहाँदेखि पनि इन्कम हुन्छ, युट्युब हेर्नुहोस्, युट्युबदेखि इन्कम गरिरहेछन्। आजै मैले आज हो कि हिजो मात्र राम्रो च्यानलले एउटा राखेको थियो न्युज, पाकिस्तानमा एउटा हरेक घरमा एउटा युट्युबर छन् क्या, अनि उनीहरूले आफ्नो आय अर्जन चाहिँ भिडियोबाट चाहिँ गर्छन्, आफ्नो घर चलाउँछन्, आफ्नो फ्यामिली चलाउँछन् भने त्यो चिज चाहिँ नेपालमा किन छैन भन्छु क्या म। किन छैन कि नेपालमा मान्छेले अर्को रिस गर्नमै समय व्यस्त गरिरहेछन् क्या, सोसियल मिडियालाई प्रयोग त्यति राम्रोसँग गर्न सकिरहेको छैनन् क्या। सोसियल मिडिया नराम्रो होइन नि, तपाईँले टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ, युट्युबदेखि तपाईँ कन्टेन्ट क्रिएटर बन्नुहोस्, केही नभए पनि एउटा यो इन्डियाको रिल्सहरूलाई सर्ट रिल्सहरूलाई चाहिँ तपाईँले ड्युट गर्दाखेरि पनि तपाईँको भ्युजहरू आइरहेको हुन्छ।
हो, त्यो मात्र होइन, बिजनेस गर्दा पनि एकदम प्लस पोइन्ट हो नि।
बिजनेस हेर्नुहोस्, अहिले भर्खरै मैले एउटा म्यामको अचारको हेरौँ होइन, घरको ट्वाक्क अचार हेर्नुहोस् न, म्यामले अहिले सोसियल मिडिया नभएको भए उहाँको घरको ट्वाक्क अचार सायद मैले पनि खान सक्थेन होला।
हो, घरको ट्वाकको अचारको।
एउटा झापाको आमाले मैले यो न्युज अस्ति पनि भनेको थिएँ, झापामा एउटा आमा हुनुहुन्छ, जुन बेला टिकटक बन्द भएको थियो, ए बाबुहरू मेरो टिकटक खोलिदियो, मेरो बिजनेस बन्द भयो। उहाँ झापामा बसेर एउटा 50-60 वर्षको आमाले आफ्नो घरमा बनाएको अचारलाई चाहिँ कहाँ दुबईमा एक्सपोर्ट गर्दा रहेछन् टिकटकदेखि मात्र।
ए ओके, होइन,
नराम्रो होइन क्या। अहिलेको जति पनि क्लथिङ ब्रान्डहरू छ सबै टिकटकदेखि अनलाइन बिजनेस, इन्स्टाग्रामदेखि अनलाइन बिजनेस। मैले मात्र अहिले इन्स्टाग्राममा लगभग प्रिभियस मन्थ 1 लाखभन्दा बढीको सपिङ गरेको होला अनलाइन लुगा मात्र
होइन, एकदम बेनिफिसियल नै हो, तर कसले प्रयोग कसरी गर्दैछ भन्ने फरक हो।
हो। त्यो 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 चाहिँ आफूमा निर्भर छ। अब मैले इन्स्टाग्राममा आफ्नो कुनै क्लथिङ ब्रान्ड गरौँ कि अरूको चरित्र हत्या गरौँ, त्यो मेरोमा छ। मैले टिकटकमा अहिले तपाईँको यो सोसियल मिडियाको जति पनि न्युजहरू छ अहिले, टेलिभिजन न्युजहरू, अनलाइन न्युज सबै टिकटकको एकाउन्टहरू बनाएका छन्, धेरैले एप्रुभ गरेका छन्। तपाईँको फेसबुकमा 1000 भ्यू जाने बेलामा टिकटकमा 1 लाख गइहाल्छ।
हो, फास्ट छ एकदम,
कुनै सिङ्गरले एउटा गीत रिलिज गर्दा आजकल टिकटकले पुस गरिरहेछ। टिकटकमा एउटा टुक्का चल्नुपर्छ, युट्युबमा ट्रेन्डिङमा हुन्छ।
डेफिनेटली हो।
त्यो चिज नेगेटिभ होइन नि सर, तर त्यो आफूमा निर्भर छ हामीले कसरी प्रयोग गरिरहेको।
सो अहिले चाहिँ अब हुन त अब रिओपन भइसक्यो होइन, यो खास हामीले ढिलो कुरा गरेको छ त I think, तर फ्रुटफुल कुरा गरेका छौँ हामीले, किनभने अहिले टिकटकबाटै उहाँ कन्टेन्ट क्रिएसनमा अगाडि आउनु भएको। So I think he is the right guy जसले हामीलाई हुन्छ नि धेरै कुराहरू what is right what is wrong भन्न सक्छ। मैले भने लाइफको कन्टेक्समा मलाई त जिरो नलेज छ, तर मैले त आफ्नो सोबर वर्ल्डको जतिवटा क्लिपिङ्सहरू छ मैले राख्दैछु टिकटकमा। तपाईँले भने जस्तो एकदम क्विक रेस्पोन्स पनि आउँछ।
हजुर
सो हामीले त राम्रो वेमा प्रयोग गरेको छ। सो राम्रो वेमा प्रयोग गऱ्यो भने
हजुर, यो चिज राम्रो हो सर, एकदम।
टिकटक, फेसबुक, युट्युब, Twitter सबै कुरा राम्रो।
every social media चाहिँ राम्रो।
या सो अब अर्को टपिकमा जाउँ, रिलेटेड नै छ, सोसल मिडिया बिल होइन, सामाजिक सञ्जाल विधेयक जुन दर्ता भयो राष्ट्रसभामा होइन, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्फबाट।
हजुर हजुर,
कतिवटा कन्टेक्स्ट एकदम ठिक छ, या म्यानेज हुनैपर्छ, जे पाइ त्यही बोल्नु पनि हुन्न होइन, गाली गलोच यतिकै गर्नुहुन्न। बरु तपाईँलाई मनमा सरकार भनौँ या कोहीसँग रिस उठाएको छ भने प्रपर वेमा आवाज उठाउनुहोस्, त्यो चाहिँ म पनि मान्छु।
हो,
तर कतिवटा कुरामा चाहिँ आवाजै उठाउनुहुन्न है गभर्मेन्टको विरुद्ध भन्ने पनि छ, जुन कुरामा चाहिँ धेरै युवाहरू आक्रोशित छन्।
आक्रोशित छ।
के छ तपाईँको भनाइ?
सोसियल मिडिया बिल जुन अहिले आएको छ नि, I think न्युजहरू हाल्नुभन्दा पहिला, स्टेटस लेख्नुभन्दा पहिला एकचोटि सबैले यो बुँदा चाहिँ पढ्दा राम्रो है। म सबैलाई यही भन्छु क्या, हाम्रो नेपालमा सोसियल मिडिया बिल आउँदाखेरि 1 करोड जनतामा 1 लाख मान्छेले मात्र त्यो पोइन्टहरू पढेको छ, बाँकी 99 लाख मान्छेले अरूले के हालिरहेछ त्यही कपी, बढी जस्तो मान्छेले लेख्दैनन् क्या, त्यही कपी पेस्ट गरिदिन्छन् क्या। सोसियल मिडिया बिलको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ मैले आफ्नो बुझाइले कुनै कुनै चिजहरू यसमा नराम्रो छैन, कुनै कुनै चिजहरू यसलाई संशोधन पनि गर्नुपर्छ होइन। फर इक्जाम्पल, मैले बोल्न पाउने अधिकार त्यो कसैले पनि मसँग खोज्न सक्दैन क्या, त्यो मिल्दै मिल्दैन क्या। म आज बोल्न पाउने अधिकार छ र पो म यहाँ पोडकास्टमा बसेको छु, हजुरले पनि यहाँ बसेर मलाई सोधिराख्नु भएको छ भन्दाखेरि यो चिज पहिल्यैदेखि छ क्या। सोसियल मिडिया बिलमा मलाई सबभन्दा राम्रो के लाग्यो भन्दाखेरि जति पनि सोसियल मिडियाहरू छ नि त्यसको कार्यालयहरू नेपालमा दर्ता हुनु पर्यो क्या, अफिसहरू नेपालमा हुनै पर्यो क्या।
अफिसहरू रेजिस्टर्ड हुनु, त्यो चाहिँ एउटा राइट, मलाई त्यो पनि राम्रै लाग्यो।
यो हो। फर इक्जाम्पल, मेरो टिकटक आइडी ब्यान भएको थियो लगभग 1-1.5 साल अगाडि, त्यो 2.5 मिलियन, त्यसमा मेरो 2 करोड रुपियाँ जति मेरो ब्यालेन्स थियो, मैले झिक्न नपाएर, त्यो भनेको त्यो बेला लिमिटहरू हुन्थ्यो, धेरै चिजहरू हुन्थ्यो, यो न्युजहरू पनि आएको थियो। त्यो बेला यदि कार्यालय नेपालमा भएको भए मैले गएर रिपोर्ट गर्न सक्थेँ, ल मेरो फेसबुक, मेरो टिकटक आइडी फिर्ता नआए पनि मेरो त्यसमा भएको पेमेन्ट आउनु पर्यो, मैले एउटा प्रोसेस चाल्न सक्थेँ नि। त्यो बेला त्यस्तो थिएन नेपालमा।
थिएन।
फेसबुकमा मेरो कसैले आजकल ह्याकिङ गर्ने सिस्टम छ, थुप्रैले युट्युब ह्याकिङ गरिरहेछन् विदेशदेखि। नेपालमा यिनीहरूको कार्यालय भयो भने हामीलाई धेरै इजी हुन्छ क्या, मोनिटाइज गर्न इजी हुन्छ, मोनिटाइज गर्न हामीलाई ब्यालेन्स आउँछ, हामीलाई डलर आउँछ भने यो चिज चाहिँ राम्रो हो।
हो।
विदेशी कम्पनीहरूले हामीहरूबाट पैसा उठाइरहेछन्, कमाइरहेछन्, हामीदेखि अर्बौँ रुपियाँ कमाइरहेछन्, कति करोड कमायो फेसबुक मेटाले, तपाईँले पनि न्युज सुन्नुभयो होला। भने सरकारले त्यो बापत ट्याक्स चाहिँ पाउनु पर्यो है, कार्यालय नै छैन भने ट्याक्स कहाँबाट पाउँछ?
निकाय नै छैन भने अब सोसियल मिडियाका हरेक प्लेटफर्मको कार्यालय नेपालमा भएपछि सोसियल मिडियाका जति पनि मेटाका अब जो जो छन् होइन, मार्क जुकरबर्ग जो छन्, एनी वान होइन, उनीहरूले ट्याक्स दियो भने यो चिज त नेपाली जनताको लागि नराम्रो त होइन होला पक्कै पनि
त्यो पनि हो, प्लस अलिक सेफर पनि हुन्छ त्यो पोइन्टमा त we agree.
होइन, सेफ हुन्छ है। मेरो बारेमा कसैले फेसबुकमा चरित्र हत्या गर्छ, मेरो बारेमा कसैले टिकटकमा चरित्र हत्या गर्छ, म कहाँ गएर रिपोर्ट गर्नु? साइबर ब्युरोमा राखिदियो भने त अर्कै केस जान्छ, कति चिजहरू हुन्छ भने फेसबुक रिलेटेड कुनै कार्यालय छ भने म मजाले गएर त्यसको लिङ्क लिन्छु, त्यो मान्छेको फोटो स्क्रिनसट लिन्छु, मैले कसैले मेरो बारेमा नराम्रो मैले गएर मजाले दर्ता गर्नु पाएँ, केस सेफ भयो क्या।
हो, सेफ भयो। यहाँ त अहिले रिपोर्ट गरिदियो भने उड्छ, उडेपछि कहाँ जाने?
कहाँ जाने अब
त्यो पोइन्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो।
होइन, त्यो उडिसकेपछि गएर पनि के गर्ने
हुन्छ त्यो पोइन्ट त्यो। तर अर्को कन्टेक्स्ट के लाग्यो भने मैले तपाईँलाई अघि अफरमा पनि भनेको थिएँ, हाम्रो सञ्चार मन्त्रीले चाहिँ भन्ने तरिका उहाँको नभएको हो कि यदि कुनै पनि सोसियल मिडिया एप्लिकेसन्सहरू रेजिस्टर भएन भने चाहिँ ब्यान गरिदिन्छौँ, जुन तरिकाको उहाँको लवज थियो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति आक्रोशित भएको जस्तो लाग्छ कि युवाहरू।
होइन। सोसियल मिडियालाई म
नभए त it's fine, register हुनुपर्छ।
सोसियल मिडिया बिल नराम्रो होइन, यो चिज चाहिँ राम्रो हो होइन। तर कुनै पनि जस्तै मैले टिकटक बन्द हुँदा मैले सिधै मेरो मनको भावना पोखेको थिएँ, यदि टिकटक नराम्रो छ, टिकटक प्लेटफर्म नराम्रो छ भने त्यसलाई बरु नियन्त्रणमा लिनुहोस्, त्यसलाई कन्ट्रोल गर्नुहोस्, त्यसमा अपडेटहरू लिएर आउनुहोस्, नयाँ नयाँ चेन्जेसहरू लिएर आउनुहोस्, तर हामीलाई टिकटकदेखि टाढा नराख्नुहोस्। किन मैले धेरै चिजहरू टिकटकबाट गरिरहेको छु, धेरै प्लेटफर्म धेरै मान्छेहरूले टिकटकबाट राम्रो गरिरहेछन् भने कसैले मबाट फेसबुक नै खोसिदियो भने म कति आक्रोशित हुन्छु होला सोच्नु न। किन फेसबुकदेखि पनि त धेरै चिज गर्न सकिन्छ भने कुनै पनि सोसियल मिडियाहरू बन्द नहोस्, यसलाई चाहिँ अपडेटहरू लिएर आएर चाहिँ
अनि बोल्ने कन्टेक्समा चाहिँ हामीले गभर्मेन्टको विषयमा केही बोल्यो या भनौँ फर इक्जाम्पल तपाईँको नाम अंश वर्मा होइन, तपाईँले अंश वर्मा 007 राख्नुभयो, किनभने अंश वर्मा त यहाँ कतिजनाको नाम होला यहाँ नेपालमा। तपाईँलाई फेसबुकले त या भनौँ इन्स्टाग्रामले त एउटै मान्छेको नाम त दिँदैन, त्यहाँ केही न केही त थप्नुपर्छ। हो त्यो कन्टेक्समा पनि फेक एकाउन्ट हुन्छ भन्ने कुरा पनि आएको छ है बिलमा।
फर इक्जाम्पल हो, फेक एकाउन्ट भनेको मैले पढेको अनुसारले सोसियल मिडियामा जुन गभर्मेन्टले गरेको छ, अंश वर्मा 100 मैले टिकटकमा राखेको छु, राइट? अंश वर्मा भनेको नेपालमा लाखौँ मान्छे होला, मेरै नाम भएको मान्छे, मैले अंश वर्मा कसरी राख्नु त, त्यसले टिकटकले दिँदै दिँदैन भने त्यो फेक होइन।
डेफिनेटली।
फेक आइडी भनेको तपाईँलाई मैले एकदम म तपाईँसँग रिसमा छु, मैले तपाईँलाई गाली नै गर्नु छ भन्ने मान्छेले आजकल के गरिरहेछन्, आफ्नो आइडीलाई चेन्ज राखेर एउटा जेपिटी आइडीहरू राखेर त्यसलाई फेक आइडी बनाएर अरूको गरिरहेछन्। त्यो चिजलाई चाहिँ सरकारले गर्नु राम्रो हो, त्यसमा कन्ट्रोल गर्नु राम्रो होइन।
त्यो चाहिँ राम्रो हो, त्यसमा त धेरै राम्रो, त्यो कुरा पनि छ।
अब मेरै नाम मैले राख्न नमिल्ने होइन, तपाईँको पेज पिवाइएल पोडकास्टको अगाडि पिवाइएल पोडकास्ट राख्न नमिल्ने, त्यो चिज चाहिँ गलत हो।
I think संशोधन गर्नुपर्छ त्यो।
त्यो चिज चाहिँ अलिकतिहरू हेर्नु,
अनि अर्को कन्टेक्स्ट भनेको चाहिँ फर इक्जाम्पल सरकारको तर्फबाट केही न केही गलत काम भइरहेछ, तपाईँले एउटा सभ्य ढङ्गले आवाज उठाउनु भयो होइन, त्यसलाई मैले लाइक गरेँ, त्यसलाई मैले सेयर गरेँ, म पनि कारबाहीमा पर्छु कि तपाईँ मात्र होइन।
आवाज उठाउने तरिका चाहिँ हुनुपर्छ हो।
द्याट्स मैले सभ्य ढङ्गले मैले उठाएँ अरे, त्यो त उठाउनु पाउनु पऱ्यो नि।
फर इक्जाम्पल यो सामाजिक सञ्जालमा अहिले मान्छेहरूले पर्सनल इगो लिएर समाचार बनाइरहेछन्। म फलानु पार्टीको छु, तपाईँ फलानु पार्टीको छ भने तपाईँको मसँग तपाईँको इगो, मसँग तपाईँको झैझगडा छ भने मैले तपाईँको फोटो नै हालेर टाँसेर होइन तपाईँको माथि चरित्र हत्या गर्न चाहिँ मिलेन। मैले बोल्न पाउने मलाई अधिकार दिएको छ सरकारले भने मैले जे पनि बोल्दिनँ, अरूलाई ठेस पुग्ने गरी मैले बोल्न चाहिँ मिलेन। त्यो चिज चाहिँ ठिक छ, सरकारले कन्ट्रोल गर्नु पर्यो, त्यो चिज चाहिँ राम्रो। तर मैले कुनै चिजमा जस्तै अब सरकार बन्ने कहाँबाट हो? जनतादेखि, जनताले चुज गरेर पठाउने हो भने त्यो चिजमा चाहिँ हामीले बोल्न पाउनुपर्छ है। त्यो चिजमा यस्तो यस्तो काम चाहिँ नराम्रो भएको छ, यसलाई चाहिँ अलि राम्रो तरिकाले गर्दा अझै राम्रो देशमा राम्रो डेभलपमेन्ट हुन्छ, देश राम्रो प्रगतितिर जान्छ भने त्यो चिज हामीले बोल्न पाउनुपर्छ है। त्यो चिज चाहिँ गलत होइन, त्यो चिज चाहिँ बोल्न चाहिँ पाउनुपर्छ सर है।
त्यो चाहिँ गलत छ नि होइन, बोल्न चाहिँ पाउनु पऱ्यो नि। जस्तो मैले भने नि अहिले पनि के छ भने नियममा मैले कसै विरुद्ध विदाउट प्रुफ मुख छाडेर बोल्छु भने उक्त मान्छेले मलाई कम्प्लेन गर्यो भने म कारबाहीमा पर्छु क्या, त्यो नियम त अहिले पनि छ।
हजुर,
तर अहिले एड के गरिदिएको छ भने बोल्नै नपाउने सरकार विरुद्ध होइन, भन्ने कुरा कन्टेक्स्टमा बुझिन्छ क्या त्यो बुँदाहरूमा। सो I think यो कन्टेक्स्टमा चाहिँ बोल्न पाउनुपर्छ तर सभ्य ढङ्गले।
हो, मैले त त्यही सुरुदेखि म त्यही भनिरहेको छु, यदि तपाईँहरूलाई कुनै पार्टीबाट या कुनै लिडरदेखि तपाईँको चित्त बुझेको छैन भने एउटा निकाय छ, निकायमा गएर तपाईँले त्यहाँ सुझाव पेटिका या फलानु जेसुकै हुन्छ त्यहाँ गएर दिनुहोस् राम्रोसँग। सोसियल मिडियामै राख्यो भने एउटा सभ्य ढङ्गले राख्नुहोस्, तर कुनै लिडरको, एउटा पार्टीको लिडर भनेको हामीले देश चलाउने लिडरको हामीले फोटो टाँसेर होइन, ए फलानु फलानुले राम्रो काम गरेन त्यो भन्न चाहिँ मिलेन।
या
कुनै पार्टीको विरुद्धमा हामीले यहाँ त के भइरहेछ, फलानु फलानुको फोटो टाँसेर आजकल मान्छेहरूले विरोध गरिरहेछन्, त्यो चाहिँ नराम्रो हो। मलाई कुनै पार्टीदेखि चित्त बुझेको छैन, मलाई कुनै लिडरदेखि चित्त बुझेको छैन, म एउटा फेसबुकमा लेखेर के हुन्छ होइन, एउटा कुरा होइन, एउटा निकाय छ त्यहाँ गएर तपाईँहरूले राख्नुहोस्, फेसबुकमै राख्ने सभ्य ढङ्गले राख्नु, बोल्न चाहिँ पाउनु पऱ्यो तर एउटा सभ्य ढङ्गले चाहिँ बोल्नु पाउनु पऱ्यो, that's it.
that's what मैले पनि त्यो जहिले पनि भन्छु, बोल्न त पाउनुपर्छ, लेख्न पनि पाउनुपर्छ, तर किनभने हामीले यो लोकतन्त्र गणतन्त्रको लागि यत्रो लड्या छ होइन, सबै नेपालीहरूको योगदान छ।
हजुर, लेख्न पाउनुपर्छ तर एउटा सभ्य ढङ्गले एउटा।
So I think freedom of स्पिचमा चाहिँ रोक लगाउनुहुन्न, तर फ्रिडम अफ स्पिचको नाममा हामीले पनि जथाभावी गाली चाहिँ गर्नुहुन्न, त्यो मैले पहिला रिपोर्टमा पनि भनेको छु।
हजुर,
राइट अंश, अब यो पिक्चर मैले राखिहालेँ होइन, it's a latest picture अनि यो कन्ट्रोभर्सी एकदम भइरहेछ। विशेष आज तपाईँलाई मैले इन्भाइट गर्ने कारण के हो भने यो विषयमा पनि तपाईँले केही बोल्नुपर्छ, किनभने तपाईँको यति हेट कमेन्ट्सहरू आइरहेछ, मैले हेरेँ पछिल्लो समय तपाईँलाई अनफलो गर्ने ट्रेन्ड पनि आइरहेछ। फर्स्ट यहाँ जानुभन्दा अनफलो गर्ने ट्रेन्ड आएछ तपाईँमाथि, अनफलो अंश वर्मा, के छ भन्ने यसमा तपाईँको?
मेरो मैले केपी शर्मा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरलाई भेट्न जाँदाखेरि 9,18,000 फलो थियो मेरो नयाँ आइडीमा, अहिले 9,18,200 छ। अनि त्यो अनफलो ट्रेन्ड चाहिँ के हो क्या, मैले नबुझेँ क्या।
भएन।
तपाईँ एकजनाले मलाई अनफलो गरेर त्यो ट्रेन्ड बन्छ सर? 9,18,000 फलोवर्स थियो केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री सरलाई भेट्दाखेरि, अहिले 9,18,200 छ भने त्यो ट्रेन्डिङमै छ, तर त्यो लागु चाहिँ कार्यान्वयन भएको छैन।
भएको छैन है। त्यो त मैले हेरेँ अनफलो कमेन्ट्सहरू पनि हेरेँ, किन तपाईँ आउँदै हुनुहुन्छ, के भएर रहेछ, सबैले तपाईँको बारेमा बोलिरहेको छ। धेरैजनाले चाहिँ फेरि यस्तो छ क्या, राम्रो पत्रकारहरू पनि छ क्या, या भनौँ राम्रो अडियन्सहरू पनि हुनुहुन्छ जसले चाहिँ ठिक छ त अंश वर्माले मात्र होइन सबैले भेट्न पाउनुपर्छ, it's a good part, भेट्नुभयो। तर एउटा मात्रै अलिकति प्रब्लम कहाँ भइदियो भने उक्त दिन, अब तपाईँले त्यो दिनै भेट्नु भएको हो कि खालि अपलोड मात्रै भयो, I don't know, उक्त दिन चाहिँ संसद भवनमा बैठक थियो, प्रमुख प्रतिपक्ष दलको वरिष्ठ नेताले केही बोल्न लाग्नु भएको थियो, पुष्पकमल दाहाल प्रचण्डले। अगाडि नै थाहा हुन्छ नि त्यो कुराहरू होइन, प्रधानमन्त्री उपस्थित हुनै पर्ने थियो, उपस्थित हुनु भएन उहाँ। त्यही दिनै तपाईँको भिडियो अपलोड भयो। अब त्यही दिन तपाईँ भेट्नु भएको हो कि होइन I don't know होइन, तर त्यही दिनै भिडियो अपलोड भएको हो। र त्यहाँ के देखियो भने देशको विषयमा डिस्कसन हुँदाखेरि प्रधानमन्त्री उपस्थित हुनु भएन, उहाँलाई चाहिँ देशभन्दा पनि अंश वर्मा चाहिँ प्यारो थियो या प्यारो भयो। खास के थियो कुरा?
त्यो दिन चाहिँ अब संसद भवनमा चाहिँ त्यस्तो छ भन्ने मलाई I was totally unknown first of all है। मलाई एक दिन अगाडि फोन आयो, भोलि यस्तो यस्तो छ, के छ हजुरको टाइम भन्दाखेरि जो कोही पनि सम्माननीय प्रधानमन्त्रीलाई भेट्नको लागि कसैले फोन गरिरहेछ भने नाइ कसैले पनि भन्दैन होला, चाहे जतिकै ठुलो मान्छे भयो भने, चाहे तपाईँ हुनुहुन्छ चाहे म हुनुहुन्छ, ठिक छ भोलि भेट्छु सर, मलाई टाइमिङ भन्नुहोस्। उहाँले मलाई टाइम दिनुभयो, म गएको थिएँ। त्यो बेला मलाई यस्तो यस्तो भइरहेछ, I was totally unknown. उहाँलाई भेटेको मैले भेटिसकेपछि उहाँले चाहिँ मेरो भिडियो आउनुभन्दा पहिला सायद उहाँले नै उहाँको पेजदेखि फोटो आएको थियो होइन। अब तब त्यो बेलासम्म पनि मलाई थाहा थिएन होइन संसद भवनमा त्यस्तो थियो भन्दाखेरि। तर उहाँले चाहिँ भेट्दाखेरि चाहिँ मलाई के भन्नुभयो, आज चाहिँ यस्तो यस्तो छ, अब मैले जान पाएन। उहाँको स्वास्थ्यमा पनि अलिकति मलाई त्यस्तो समस्या देखिरहेको थियो उहाँले। अब तर उहाँ उतै हुँदाखेरि चाहिँ तपाईँहरूको समय मिलाइदिएको छौँ हामीले भनेर चाहिँ हामीले आज तपाईँलाई भेटेको भन्दाखेरि चाहिँ त्यो नराम्रो होइन। मैले उहाँलाई भेट्न पाउने मेरो अधिकार पनि छ होइन। उहाँले मलाई बोलाउनु भयो, मैले रिस्पेक्ट गर्नुपर्छ, मैले गएको छु। मैले गएर कसैलाई चित्त दुखिरहेछ भने त्यसमा मेरो चित्त दुखाइ छैन होइन, सबैलाई खुसी पार्न सकिँदैन सर होइन। अब यो फोटो चाहिँ सायद नेपालको हरेक मान्छेले नै अपलोड गरेको होला।
म मैले त केपी शर्मा सरकै पेजबाट ल्याएको यो चाहिँ।
हजुर।
तर त्यतिखेर तपाईँ अननोन हुनुहुन्थ्यो भनौँ न, किनभने संसद भवनमा बैठक थियो भनेर तपाईँलाई त थाहा थिएन।
हजुर
अब थाहा भएको भए पनि अब त्यो तपाईँको सरकारको विषय त थिएन।
हजुर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरले नै ट्याकल गर्नुपर्ने हो त्यो कुरा।
उहाँले मलाई बोलाउनु भयो, म गएँ, मैले भेटेँ, कुनै अपराध गरेको होइन नि मैले, होइन। मैले मेरो मनमा राखेको कुराहरू, लागेको कुराहरू पनि मैले भन्न पाएँ होइन।
डेफिनेटली।
मैले भन्न पाउनु पनि पर्छ, थुप्रै चिजहरू मेरो मनमा होला, मैले भन्न पाएँ, राम्रै चिजहरू मैले भनेको छु। अब यसलाई चाहिँ यो फोटोलाई लिएर चाहिँ त्यो विषय चाहिँ जोडेर हालिरहेछन् क्या मान्छेले। ए सम्मान्य प्रधानमन्त्री जस्तो मान्छेले अंश वर्मा एउटा टिकटकमा बस्ने मान्छेलाई भेट्यो, देशको चिन्ता छैन उहाँलाई, टिकटकमा रमाइलो छ। एउटा राम्रै राम्रा मान्छेहरूले चाहिँ प्रधानमन्त्रीलाई देशको चिन्ता छैन, उहाँ टिकटकमा व्यस्त हुनुहुन्छ। तर एउटा पत्रकार भइसकेपछि म धेरैको मैले न्युजहरू हेरिरहेको हुन्छु, म रिस्पोन्स दिने मान्छे होइन, मलाई त्यति समय नै छैन कसैको रिप्लाई रिस्पोन्स दिँदै सामाजिक सञ्जालमा मजा लिँदै त्यति मलाई समय छैन। राम्रो राम्रो पत्रकारहरूले त्यस्तो लेख्न चाहिँ अलिक मलाई चित्त दुखाइ भयो है। किन भन्दाखेरि अहिले मैले जति पनि यो न्युजका पत्रकारहरू हुनुहुन्छ नि, तर उहाँहरू पनि म के भन्छु भन्दाखेरि धेरै जस्तो पार्टीगत हुन थाले क्या। त फलानु पार्टीको, त यो पार्टीको, त यो पार्टीको, उसले राम्रो गरोस् नगरोस् न्युज चाहिँ राम्रो आउनुपर्छ है, त्यो पार्टीले राम्रो गरोस् नगरोस् सोसियल मिडियामा न्युज चाहिँ राम्रो आउनुपर्छ भने। अनि पत्रकारिता त्यो हो त। पत्रकारिता मैले पनि प्लस टूमा mass communication, मैले मास Communication भन्ने विषय लिएको थिएँ।
Journalism, mass communication.
समाजमा कुनै घटना घटिरहेको छ, जुन रिसेन्ट अहिले समाजमा चाहिने केही छ भने त्यसलाई न्युज बनाउनुहोस् क्या। अहिलेको पत्रकारहरू भरि सबैलाई मैले भन्दैन होइन, कुनै कुनै कसको बुढीको के सम्बन्ध विच्छेद भएको छ होइन, कसले छोरा जन्मायो कसले छोरी जन्मायो भन्दै क्यानन र निकनको क्यामेरा बोक्दै दुईवटा माइक लिँदै हिँडिरहेछन्। अनि त्यसलाई पत्रकारिता भन्ने त हामीले फेरि मैले सबैलाई भनेको होइन है, फेरि कोही कोही जसरी अब टिकटकमा पनि छन् नि, मैले राम्रो चिज गरिरहेको छु भने कसैले नराम्रो गरेछ, ए टिकटकरहरू यस्तै त हुने भन्ने भएछ भने मैले उहाँलाई भेट्न पाउने मेरो अधिकार थियो, त्यो दिन उहाँबाट उताबाट कल आएको थियो भने मैले भेटेको हो।
कोही कोही। हो हो
मलाई के थाहा कहाँ के भइरहेछ, म आफै व्यस्त मान्छे।
हो। मलाई चाहिँ के लाग्छ भने नि, यसमा तपाईँको गल्ती छैन, किनभने तपाईँलाई भेट्न बोलायो त्यो ठाउँमा म हुन्थेँ या को हुन्थ्यो, सबैजना भेट्न जान्थ्यो होइन।
अफकोर्स
यहाँ के देख्यो भने त्यही हो, मैले भने नि संसद भवनमा बैठक थियो, उहाँ उपस्थित हुनु भएन, त्यति हो प्रब्लम।
सर त्यो विषयमा चाहिँ मैले के बोल्ने क्या
that's what त्यहाँ चाहिँ बिचमा चाहिँ तपाईँ पर्नुभयो कि।
हो, त्यो विषयमा चाहिँ मैले बोल्न चाहिँ के बोल्ने। उतादेखि कल आयो, म गएँ, उहाँले मलाई भेट्नुभयो, उहाँले राम्रो रिस्पोन्स दिनुभयो, मलाई एकदम राम्रो मान्नुभयो उहाँले होइन। किनभने म दुई मुखे छैन सर, म 5 साल भयो सोसियल मिडियामा आएको, मेरो सोसियल मिडियाको एउटा फेस रियल फेस अलग छैन, म जे छु म त्यही देखिन चाहन्छु।
अनि अर्को कन्टेक्स्ट के छ भने सर, धेरैवटा अहिले ग्रुपले पनि के आवाज उठाइराखेको छ भने अंश वर्मा अलिकति ऊमाथि चाहिँ मिसयुज पनि भइरहेको छ, किनभने अब I think उहाँकै प्रधानमन्त्रीकै सल्लाहकारहरूले चाहिँ अंश वर्मा जस्तो मान्छेलाई पनि लिनुपर्छ है, भेट्नुपर्छ, भोलि पर्सि 84मा चाहिँ सपोर्ट हुन्छ हामीलाई भनेर पो तपाईँलाई यसरी भेटघाट गराइराखेको छ भन्ने जमात पनि छन् कि के छ भन्नुपर्ने?
सर म BLLB third year पढिरहेको छु, म कानुनको विद्यार्थी हो, म सोसियल मिडियामा 5 साल आइसकेको छु। कसैले मलाई त्यहाँ गएर त्यो खोलामा हाम फाल भन्ने बित्तिकै म हाम फाल्ने मान्छे होइन, त्यो खोलाले मलाई कति असर गर्छ भने त्यति बुद्धि भएको मान्छे हो म। भने तपाईँले मलाई बोलाउनु भयो, म हजुरलाई भेटेँ, हजुरले मलाई भाइ यो गर, यो नराम्रो होइन राम्रो हो, यो गर भन्यो भने म गर्छु त।
त्यो त होइन, त्यो त होइन।
उहाँले मलाई उहाँदेखि उतादेखि मलाई कल आयो, मलाई सरी उतादेखि मलाई कल आयो, मैले भेटेँ होइन, जे चिज मैले बोलेको थिएँ मैले त्यसलाई एक चिज पनि कट नगरिकन मैले टिकटकमा अपलोड गरेको छु भने अब मान्छेले नराम्रो लिइरहेछन्, अंशलाई कसैले युजै गर्न सक्दिनँ क्या।
भोलि पर्सि 84मा उहाँको लागि क्याम्पेनिङ गर्नुहुन्छ कि हुन्न? ल भन्नुहोस् न त।
म सर यो विषयमा म के भन्छु, म कुनै पार्टीमा संलग्न नभएको मान्छे अहिलेसम्म, मलाई जरुरी पनि छैन खासै, म आफ्नै स्वतन्त्र छु, म आफ्नो काममा व्यस्त छु, कहाँ म रेलीमा जाँदै बस्नु, म मेरो टिकटकमै समय छैन त्यहाँ होइन।
स्वतन्त्र हुनुहुन्छ एकदम। अनि मैले भनेपछि पछि चाहिँ गर्नुहुन्छ कि हुन्न?
पछि चाहिँ म सर कामलाई सपोर्ट गर्छु, म सिधै कुरा भन्छु, म पहिला पनि व्यक्तिलाई सपोर्ट गर्ने मान्छे होइन, म कामलाई सपोर्ट गर्छु। आज तपाईँले 84मा गएर तपाईँले कुनै राम्रो काम अहिले 2-3 सालमा गर्नुहुन्छ भने 84मा म तपाईँलाई सपोर्ट गर्छु होइन। म सिधै कुरा, यदि देशको लागि कसैले राम्रो गरिरहेछ, समाजको राम्रो लागि राम्रो गरिरहेछ भने, सोसियल मिडियाहरूलाई राम्रो गरिरहेछ, सबै युवाहरूको लागि राम्रो गरिरहेछ भने त्यो मान्छेलाई अफकोर्स म सपोर्ट गर्छु, चाहे त्यो जुनसुकै पार्टीको होस्।
Nice nice.
अहिलेको पछिल्लो काममा त मैले हाम्रो सामान्य प्रधानमन्त्री सरको जुन यो बिल आएको छ त्यसलाई मैले सपोर्ट गरेको थिएँ। तर सपोर्ट चाहिँ मैले कुन आधारमा गरेको छु भने कुनै कुनै चिजहरू चाहिँ हेर्नुपर्छ, यो चिज पनि। बाँकी चाहिँ यो राम्रो छ, चाहे त्यो एमालेमा अब त्यसमा चाहिँ मान्छेले के न्युज बनाइरहेको छ, यो मान्छे एमालेमा गयो, यो मान्छे त्यो गयो, म हो बिलको सपोर्ट गरेँ।
बिलको सपोर्ट गर्यो है। ए ओके,
मैले बिलको होइन, मैले देशमा जुन अहिले राम्रो काम हुन सुचारू हुन गइरहेको छ त्यसलाई मैले सपोर्ट गरेको छु। केही कमी कमजोरी होला त्यसलाई सुधार्नु पर्ने
जस तपाईँले त्यो बिलको एक दुईवटा बुँदाहरू सुधार्नु भन्नुभएको छ, अरू चाहिँ ठिक छ, एक दुईवटा चाहिँ सुधार्नु पर्छ या
हो, त्यो चाहिँ मैले अरू चाहिँ राम्रो छ होइन। त्यो चिज चाहिँ अब केही कहीँ यदि देशको लागि केही घातक छ या हामीहरूको लागि केही घातक छ भने त्यसलाई अफकोर्स सुधार्नुपर्छ होइन।
भन्नुभएको छ।
हो, त्यो त मैले सुरुमा पनि भनेको छु जहिले पनि। बाँकी चाहिँ मैले कामलाई चाहिँ सपोर्ट गरेको छु।
अनि अर्को कन्टेक्स्ट, मैले यो दुईवटा फोटो किन राखेको छु भने हाम्रो मेयर हर्क साम्पाङ सरको पनि राखेको छु। उहाँ केही भनौँ न केही हप्ता अगाडि काठमाडौँ आउनु भएको थियो होइन। धरानवासीहरूलाई त उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ। अब धरानवासीलाई चाहिँ दीर्घकालीन रूपमा पानीको समस्या नहोस् है भनेर चाहिँ उहाँ काठमाडौँ आउनु भएको थियो खाली गाग्री लिएर होइन। सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चाहनुहुन्थ्यो उहाँले, तर उहाँको गाग्री पनि खोसियो, उहाँले भेट्न पनि पाउनु भएन प्रधानमन्त्रीज्यूसँग त्यतिखेर होइन। तर अंश वर्मासँग चाहिँ यस्तो क्रिटिकल स्टेजमा पनि भेट्यो भन्ने अहिले यसरी चर्को आवाज उठिराखेको छ।
म चाहिँ यस्तो हो सर, अब उहाँ हर्क साम्पाङ सरलाई म एकदम धेरै रिस्पेक्ट गर्ने मान्छे हो होइन।
ओके।
उहाँको कामलाई म एकदम धेरै रिस्पेक्ट गर्ने मान्छे हो। उहाँले धरानवासीलाई पानी खुवाउनु भएको छ। संसारमा पानी बिना कोही बाँच्न सक्दैन, पानी नै जीवन हो। उहाँले जीवन दिइराख्नु भएको छ धरानवासीलाई, उहाँलाई म रिस्पेक्ट गर्छु। अब उहाँले सम्मान्य प्रधानमन्त्री ओलीजीलाई भेट्न जाँदा होइन, उहाँले भेट्नु भएन, उहाँ जानुभयो भेट्न, त्यो विषयमा मैले के बोल्नु? उहाँले उहाँलाई भेटेनन्, मलाई भेट्नुभयो, त्यो विषयमा मैले के अपराध गरेँ?
तर तपाईँ अपराधी जस्तो भइरहेको छ।
मान्छेले त अब राम्रै काम गर्दा त अपराधी बनाइदिन्छन् मलाई। मैले जाजरकोटमा सहयोग लिएर गएको थिएँ, मैले 5 लाखको पर्सनली कहीँबाट डोनेसन नलिँदा मान्छेले के आवाज उठाएको थिएँ, यत्रो करोडौँ कमाउने मान्छेले 5 लाख दिन गएको छ, 2-3 करोड देऊ न भाइ भन्दा। राम्रो काममा त मान्छेहरूले आवाज उठाउँछन् भने मान्छेको आवाजलाई मैले किन हेर्नु, मान्छेले नराम्रो चिजलाई किन हेर्नु? म त त्यो विषयमा छँदै छैन।
तपाईँलाई यस्तो न्युजहरू एक्कासी अब हुन त तपाईँलाई थाहा थियो, एउटा कुरा चाहिँ के थाहा थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता भएपछि त तपाईँको न्युज एकदमै फ्लो हुन्छ, तर कुन वेमा फ्लो हुन्छ त्यो चाहिँ तपाईँलाई थाहा थिएन होला होइन त्यो पक्ष।
हजुर,
तर फ्लो चाहिँ एकदमै नेगेटिभ वेमा भएको छ। कहिले पनि तपाईँलाई यो विषयले हिट अन गरी गर्ने त्यो फेजमा, अहिलेको फेजमा?
म सर यस्तो, मलाई अहिले फेरि एक हप्तापछि बोलाउनु भयो भने म जान्छु। चाहे मेरो लागि कसैले नराम्रो न्युज राखोस्, चाहे कसैले मेरो खेदो नै खनोस्, नेगेटिभ लाखौँ कमेन्ट आए पनि उहाँले राम्रो काम गरिराख्नु भएको छ भने म एउटा युवाको उसले चाहिँ म भन्छु, म सपोर्ट गर्न जान्छु। उहाँको सट्टामा कसै अरूले पनि देशको लागि के राम्रो गरिराख्नु भएको छ भने म त्यो ठाउँमा पनि म जान्छु क्या। अब कसैले मलाई गाली गर्ने बित्तिकै म टर्न हुन्छु, म डराएँ, म किन डराउनु? मैले के अपराध गरेको हो? उहाँलाई भेट्नु अपराध होइन, उहाँलाई भेटेर आफ्नो जिज्ञासा राख्नु अपराध होइन।
अंशु वर्माकोमा चाहिँ त्यस्तो के थियो र जुन हर्क साम्पाङकोमा थिएन?
त्यो
अब हर्क साम्पाङ, मेयर हर्क साम्पाङले यस्तो राम्रो काम पनि गरिरहेछ होइन, तर उहाँलाई त समय दिनु भएन प्रधानमन्त्रीज्यूले।
मैले हर्क साम्पाङ सरलाई एकदम धेरै रिस्पेक्ट गर्छु। धरानवासीलाई उहाँले जीवन दिइराख्नु भएको छ, पानी खुवाइराख्नु भएको छ, श्रमदान गराइराख्नु भएको छ, त्यो चिज चाहिँ राम्रो हो होइन। तर अब उहाँ दुईजनाको विषयमा मैले म के बोल्नु के सर, उहाँले उता किन टाइम दिएनन्, मलाई किन टाइम दियो, त्यो बारेमा मलाई थाहा पनि छैन सर। अब उतादेखि मलाई कल आउँदा मैले जानै पर्यो। उहाँले गरेको राम्रो कामलाई मैले सपोर्ट गर्छु, त्यो ठाउँमा अरू कोही भएको भए पनि म सपोर्ट गर्छु, स्टिल म गर्छु, चाहे मलाई लाखौँ मान्छेले गाली गरे पनि अहिलेको जुन सरकारले सोसियल मिडिया बिल लिएर आएको छ त्यसलाई चाहिँ म सपोर्ट गर्छु।
एक दुईवटा बुँदा बाहेक।
एक दुईवटा बुँदा केही छ, अब मैले बोल्नै पाउन मिल्दैन, त्यो चिज चाहिँ नराम्रो हो। तर बोल्न पाउँदा मैले एउटा कन्ट्रोलमा बोल्न पाउनु पर्यो।
कसैलाई मैले बोल्दा कसैलाई नराम्रो नहोस्, मैले बोल्दा कसैको चरित्र हत्या नहोस् हुने गरी कुनै सोसियल मिडिया बिल आएको छैन, अफकोर्स राइट now पनि म सपोर्ट गर्छु सर त्यो।
ओके, तर के कुरा भयो तपाईँको चाहिँ खास विशेष गरी कति मिनट कुरा भयो, कति टाइम स्पेन्ड गर्नुभयो तपाईँ र प्रधानमन्त्री केपी शर्मा ओली?
लगभग 1 आवर जति नै होला सर। मेरो भेटघाट चाहिँ उहाँसँग म र मिस पबी हुनुहुन्थ्यो, हाम्रो चाहिँ लगभग 1 आवर जति नै भएको होला। मैले सुरुमै जाने बित्तिकै उहाँलाई धन्यवाद दिएको। पछिल्लो सरकारले जुन टिकटकलाई प्रतिबन्ध लगाएको थियो, यो चिज चाहिँ नराम्रो थियो। मैले चाहिँ सिधै सोसियल मिडिया फेसबुकमा लेखेको थिएँ, प्रतिबन्ध गर्नु पर्दैन, बरु यसलाई चाहिँ नियमन गर्नुहोस्, केही चिज केही कमी कमजोरी छ भने त्यसलाई अपडेट लिएर आउनुहोस्, तर सोसियल मिडियादेखि युवाहरूलाई टाढा नराख्नुहोस् भनेर मैले राखेको थिएँ। तर यो सरकारले चाहिँ आउने बित्तिकै लगभग 2 हो कि 3 महिनामा टिकटक खोल्दाखेरि मैले प्रथम त जाने बित्तिकै धन्यवाद गरेको उहाँ हाम्रो सम्मानित प्रधानमन्त्री।
तर तपाईँलाई यो एउटा कुरा थाहा छ कि छैन, त्यतिखेर भनौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो होला टिकटक बन्द गर्दा होइन, तर उहाँको पनि एउटा स्टेटमेन्ट आएको छ नि, सबैजना शेरबहादुर देउवा, केपी शर्मा ओली अनि अरू पार्टीका नेताहरूसँग छलफल गरेर नै बन्द गरेको थियो त्यतिखेर टिकटक। सो तपाईँले चाहिँ खालि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ thank you दिँदै हुनुहुन्छ।
एउटा कुरा सर, जसरी
त्यतिखेर बन्द गर्दा फेरि उहाँको पनि हात थियो भन्ने कुरा त पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ,
अनि खोल्नमा पनि त उहाँको हात छ नि,
तर बन्द गर्नुमा पनि छ उहाँको हात।
बन्द गर्नमा ल ठिक छ, उहाँले बन्द गर्दा उहाँको समर्थन होला, तर उहाँ सरकारमा आउँदाखेरि चाहिँ सबभन्दा पहिला सोसियल मिडियालाई युवादेखि टाढा राख्नु भएन, उहाँले टिकटक खोल्नुभयो, मैले सिधै गएर धन्यवाद गरेको।
त्यो त पोलिटिक्स हो नि सर।
पोलिटिक्स भए पनि हाम्रो युवाहरूको लागि राम्रो हो नि। उहाँको ल फर इक्जाम्पल उहाँको लागि केही सेल्फिसनेस भए पनि, केही स्वार्थ भए पनि त्यो स्वार्थमा हाम्रो फाइदा छ। हामी युवाहरूले एउटा टिकटक मार्फत धेरै चिजहरू बोल्न पाइरहेको छौँ, धेरै मान्छेले कमाउन पाइराखेका छन्, आफ्नो घर चलाइरहेछन्, धेरैले आफ्नो बिजनेसहरूलाई प्रमोसन गरिरहेछन् भने त्यो चिज चाहिँ राम्रो हो। मैले उहाँलाई एप्रिसिएट गरेको, जाने बित्तिकै धन्यवाद दिएको, स्टिल म धन्यवाद दिन्छु सर।
अरू के के कुरा गर्नुभयो उहाँले, के सोध्नुभयो तपाईँलाई?
त्यसपछि चाहिँ मलाई चाहिँ भेट्ने बित्तिकै तपाईँको छ है फलोवर्स धेरै छ भनेर यस्तो कुरा भएको थियो उहाँले
चिन्नु हुँदो रहेछ तपाईँलाई कि उहाँको सल्लाहकारले चाहिँ केही आइडिया दिनुभएको रहेछ खास?
होइन मलाई चाहिँ चिन्नु हुँदो रहेछ है उहाँले।
ए ओके,
अनि हामी दुईजना मिस पबी र म जाँदाखेरि चाहिँ एकदम खुसी हुनुहुन्थ्यो हामीलाई भेट्दाखेरि। अनि मैले बालाई भेट्दाखेरि हामी एकदम एक्साइटेड, सरलाई भेट्दा म त अब आफै एक्साइटेड भइहाल्छु होइन। त्यसपछि चाहिँ मैले एउटा कुरा अझै राखेँ होइन, त्यहाँतिर मैले के कुरा राख्दाखेरि चाहिँ म कुनै पार्टीमा संलग्न छैन, म स्वतन्त्र नागरिक हो, तर कुनै पार्टी या कुनै लिडरले केही समाजको लागि केही देशको लागि राम्रो गर्छ भने म त्यो चिजलाई एप्रिसिएट गर्छु र म यहाँ आज यहाँ छु र म खुला मुखले भन्छु म एप्रिसिएट गरिरहेको छु यो चिजलाई भने मैले त्यहाँ गएर त्यो बोलेको भिडियोहरू पनि राखेका छन्।
हजुर। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अरू नेताहरूभन्दा, अरू भनौँ न लिडर्सहरूभन्दा चाहिँ राम्रो काम गरेको छ।
अब
तपाईँको भर्जन सोध्दैछु म, अरूको भर्जन सोधेको छैन।
मलाई पछिल्लो समयमा कसले के गर्यो भन्ने विषयमा मलाई सरोकार छैन सर। पछिल्लो समयमा कसैले नराम्रो गरेको छ, जे गरेको छ, I don't care होइन। तर अहिले यो सरकारबाट के राम्रो काम भइरहेछ भने त्यसलाई अफकोर्स म सपोर्ट गर्छु।
तपाईँले चाहिँ कुन आधारमा चाहिँ लाइक यो सरकारले, अहिलेको सरकारले चाहिँ राम्रो काम गरिरहेछ?
मलाई अहिलेको सरकारले के गरेको छ भन्दा पनि मैले अहिलेको सरकारले जुन सोसियल मिडिया बिल लिएर आएको छ सर, त्यसमा चाहिँ म एकदम खुसी छु। अब बाँकी चिजमा चाहिँ नजाउँ सर, अब कहाँ के गर्यो कुन पार्टीले त्यो चिजमा चाहिँ नजाउँ।
होइन, तपाईँले एउटा स्ट्याटस के लेख्नु भएको थियो भने हामी सबैको प्रिय प्रधानमन्त्री केपी शर्मा ओली, त्यही लेख्नु भएको थियो होइन?
अफकोर्स प्रिय, फर इक्जाम्पल मलाई 1 मिलियन फलो पुगिरहेछ मेरो, 10 लाख फलोवर्स छ मेरो भने 1 लाख मान्छेले मलाई गाली गर्ने होला नि त्यसमा, 9 लाख मान्छेले मलाई राम्रो मान्छे भने म सायद सबैको प्रिय होला त्यहाँ। उहाँको पार्टीमा लाखौँ युवाहरू छन्, उहाँलाई माया गर्ने भने हामी सबै प्रिय भने मैले लेखेको। त्यो चिजमा चाहिँ अब धेरैले चाहिँ तिम्रो मात्र प्रिय होला भाइ, हाम्रो त प्रिय छैन भनेर त्यहाँ कमेन्ट आएर हुन्।
हो नि, होइन यहाँ के देखियो तपाईँलाई पनि थाहा छ नि होइन, युवाहरू यति फ्रस्ट्रेटेड छन्, नेपालीहरू यति फ्रस्ट्रेटेड छन्, सबैले के भनिरहेको छन्, 10% उहाँको कार्यकर्ता बाहेक 90% नेपालीहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग मात्र होइन, जतिजना शीर्ष नेताहरू हुनुहुन्छ पार्टीका सबैसँग फ्रस्ट्रेटेड छन्, उहाँहरू प्रिय कोही होइन।
सर हामी इभन म पनि फ्रस्ट्रेट भएको हो सर। म पनि अब यो फर इक्जाम्पल मलाई राजनीतिको बारेमा खासै थाहा छैन सर, म आफ्नै काममा व्यस्त होइन, तर जो आउँछ म यो गरिदिन्छु, फलानुको अपराधी पत्ता लगाइदिन्छु, फलानु म यो गरिदिन्छु, एक महिनामा मैले यो गर्छु, 2 महिनामा त्यो ए बाबा गर्न सकेन भने चाहिँ किन बोल्नु हौ?
हजुर, उहाँले पनि बोल्नु भएको छ नि सर।
फर इक्जाम्पल उहाँले पनि पछिल्लो समय, मैले अघि नै भनेको पछिल्लो समयमा के भयो हामीलाई त्योसँग सरोकार छैन होइन। म अहिले जन्मेको कति 25 वर्ष भएको छ होइन, पछिल्लो समयमा के छ भने मैले बोल्न सक्छु र? सक्दैन नि। तर अहिले त्यहाँबाट के राम्रो काम गरिरहेछन् भने मैले एप्रिसिएट गर्छु क्या।
उहाँ मात्र होइन, अरू शीर्ष नेताहरूबाट को कम्पेरिजन छँदैछ। अनि हाम्रो अहिले जतिजना युवा नेताहरू हुनुहुन्छ, बालेन, हर्क साम्पाङ, गोपी हमाल, भनौँ न हाम्रो रवि लामिछाने, उहाँहरूलाई एक समूहमा राखौँ, उहाँहरूलाई एक समूहमा राखौँ, आश कोबाट छ?
मलाई त सर म यो विषयमा अब के भन्नु,
आश हुन्छ नि त यसो
मलाई आश त मलाई आफैमाथि पनि छैन। अब यो समाज हेर्दाखेरि अब यो आश लाग्ने कुरै छैन क्या सर, अहिले केही भइरहेको छैन। आश सबै हामी आश लगाउँछौँ, यहाँ त्यही हुन्छ, हात्ती आयो हात्ती आयो फुस्स जस्तै भइरहेछ हाम्रो नेपाली समाज। अब हामी एकदम खुसी हुन्छ, ल यो चुनाव भयो, अब चाहिँ देश बन्छ है, अब चाहिँ युवाहरू बेरोजगार हुँदैनन्, अब चाहिँ युवाहरूले चाहिँ खाडी मुलुक जानु पर्दैन भन्ने हामी एकदम खुसी भएर बस्दाखेरि लास्टमा त्रिभुवन तपाईँको एयरपोर्ट हेर्दाखेरि फेरि त्यही ताल छ होइन। मलाई कसैमाथि आश छैन सर होइन।
छैन, उहाँहरूपट्टि पनि आश छैन।
यदि मैले सिधै म के भन्छु, कसैले राम्रो काम भविष्यमा गर्छन् म एप्रिसिएट गर्छु, तर अब कसले राम्रो गरिरहेछ के गरिरहेछ, बालेन सरलाई म एभ्री टाइम उहाँ सरको म फ्यान हो, हर्क साम्पाङ सरको म फ्यान हो होइन, गोपी हमाल सरको म एकदम धेरै ठुलो फ्यान हो, उहाँले गरेको कार्यको फ्यान हो। अहिले हाम्रो सरले काम गरिराख्नु भएको छ जुन सोसियल मिडिया बिलको, उहाँ सरको पनि एकदम म फ्यान हो। म मान्छेभन्दा म कामको फ्यान हुन्छ है सर, म स्टिल भन्छु म मान्छेभन्दा कामको फ्यान हुन्छ। अब भोलिको दिनमा कसैले पछिल्लो समयमा नगरेको मान्छेले अहिले गरिरहेछ भने त्यसको म फ्यान हुन्छु।
ओके, तर आश भनेको चाहिँ अब कामले देखाउनु पऱ्यो नि त।
कामले देखाउनु पर्छ सर। अब आश देखाएर भएन कि नेपाली जनताहरू पनि अब हामीहरू फ्रस्ट्रेट भइसक्यो कि सर। भोलि म ल मलाई जिताऊ, म भोलि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै अब हामीलाई सुन्नै सक्ने क्षमता नै छैन क्या। पहिला भाइ गरेर देखाऊ, पहिला देशको लागि के गरेर देखाउनुहोस्, बल्ल हामी आश होइन, हामी भरोसा साथ सबै दिन्छु क्या।
त्यसो भए आज तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली सरसँग भेटेर चाहिँ यो भन्नुभएको होइन नि, उहाँले राम्रो काम गरे भनेर। यो ठाउँमा अहिले फेरि प्रचण्ड हुनुभएको भए या शेरबहादुर देउवा हुनुभएको भए पनि तपाईँको फेरि भर्जन के हुन्थ्यो होला?
मैले उहाँलाई भेट्दाखेरि मैले उहाँको कामको प्रशंसा गरेको, अहिले जुन उहाँहरूले यो सरकारले काम गरेको छ सोसियल मिडिया बिलको, त्यसको चाहिँ मैले प्रशंसा गरेको छु, स्टिल म गर्छु क्या। कुनै चिजमा कहीँ कमी कमजोरी छ भने त्यो सुधार आउला बेग्लै छ, तर उहाँको चाहिँ मैले त्यो बेलाको कामको चाहिँ
फोटो खिचेर त भने होइन, भेटेर त भने होइन।
मैले भेटेर भनेको छु सर।
होइन, मैले आज तपाईँले भेट्न पाउनुभयो त्यही भएर त भन्नुभयो होइन, उहाँको कामदेखि नै इम्प्रेस हुनुभएको।
यस्तो सर, मैले तपाईँलाई फर इक्जाम्पल मैले कसैलाई भेट्ने बित्तिकै ए म तपाईँको फ्यान हो भन्न चाहिँ कुन के आधार हुनु पर्यो क्या। मैले उहाँ सरलाई भेट्दाखेरि उहाँको कामको चाहिँ म प्रशंसा गरेको थिएँ क्या, भेटेरै गरेको मैले।
अनि एउटा ठुलो ट्याग के छ भने प्रधानमन्त्री हो नि त, काम राम्रो होस् नहोस् प्रधानमन्त्रीसँग भेट्न पाउँदा त डेफिनेटली अलिकति खुसी त भइन्छ, त्यही भएर त भन्नुभयो होइन नि।
खुसी आफ्नो ठाउँमा छ सर, तर काम आफ्नो ठाउँमा हुन्छ क्या।
सो कामसँगै इम्प्रेस हुनुभयो।
म इम्प्रेस छु सर त्यो चाहिँ।
तर धेरैले भन्नुहुन्छ अब चाहिँ युवाहरूलाई दिनुपर्छ है देश हाँक्न भन्नुहुन्छ धेरैले, धेरै नेपाली, 90% नेपालीले
सर पहिला काम हुन दिनुहोस्, जो मान्छेले काम गर्छ नि त्यसलाई म खुला मुखले खुला हात देखाएर म एप्रिसिएट गर्छु क्या।
काम गर्नु दिनु पऱ्यो नि त उहाँहरूले। बालेन शाहले कति काम गर्नु खोज्दाखेरि रोकटोक भइरहेछ, थाहा छ नि तपाईँलाई त।
त्यो विषयमा म अब बोल्दैन सर। बालेन सरले काम गर्नुभएको छ, राम्रो छ, कसले रोकटोक गर्यो कसले के गर्यो त्यो विषयमा मलाई थाहा पनि छैन। म कुन बेला थाहा हुनु हो सर, म न्युजै हेर्न पाउँदिनँ त्यति। 12 बजे रात 1 बजे राति खाना खान्छु होइन।
होइन, मैले तपाईँलाई यहाँ जानकारी दिँदैछु, उहाँ कति कुराहरू काम पनि गर्न दिएको छैन, तपाईँले काम गरेर देखाऊ भन्नुभएको छ नि त, काम पनि गर्न दिनु पऱ्यो उहाँहरूले।
त्यो चाहिँ अब दिनै पर्ने सर हो।
त्यो चाहिँ तपाईँहरूलाई मैले जस अब तपाईँ बिजी हुनुहुन्छ त्यही भएर मैले त अवेर गरिदिएँ।
म त सर यस्तो काम के राम्रो काम समाजको लागि भइरहेछ नि त्यो त गर्न दिनु पऱ्यो अफकोर्स, त्यो चिजमा चाहिँ के।
तपाईँ बिजी हुनुहुन्छ अनि अवेर पनि हुनुहुन्छ होला, मैले त्यही कुरामा जोड दिइराख्नु पनि मिल्दैन, मजा आउँदैन।
हजुर
मैले गेस्टको रूपमा ल्याएको छु, फेरि मैले अरू जस्तै गर्नु त मजा आउँदैन होइन।
हजुर सर,
तर हाम्रो युवाहरू के, युवा मात्रै भनौँ 90% नेपाली जनताहरूले चाहिँ अब हाम्रो शीर्ष नेताज्यूहरू जो लेजेन्ड हुनुहुन्छ, उहाँहरूलाई लेजेन्ड पनि भन्नुपर्छ होइन, उहाँहरूले चाहिँ अब विश्राम लिनुपर्छ है। अब हाम्रो युवा लिडर्सहरूलाई चाहिँ चान्स दिनुपर्छ भनेर सबैको आवाज छ। यो कुरामा चाहिँ तपाईँको सहमति छ कि छैन?
युवाहरूलाई चाहिँ साथ दिनुपर्छ होइन, अब उहाँहरूलाई चाहिँ देश हाँक्न दिनुपर्छ, त्यो कुरा छुट्टै छ होइन। तर यदि लिजेन्ड नेताहरू जुन हजुरले भन्नुभएको छ नि हो,
यहाँ उहाँहरू
पछिल्लो समयमा उहाँले के नराम्रो काम गर्नुभएको छ त्यो आफ्नो ठाउँमा होला। यदि उहाँले चाहिँ अहिले आफ्नो ठाउँमा राम्रो काम गरिराख्नु भएको छ भने त्यो चिजलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ र नराम्रो चिजमा चाहिँ हामीले पनि आवाज उठाउनुपर्छ है। त्यो चिज चाहिँ
तर तपाईँ ह्याप्पी हुनुहुन्छ? म तपाईँलाई यति मात्रै सोध्न चाहन्छु, तपाईँ ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ जुन तरिकाले नेपाल अगाडि बढिराखेको छ अहिलेको कन्टेक्स्टमा, यो 35 इयर्सको कन्टेक्स्ट भनौँ न, तपाईँ खुसी हुनुहुन्छ डेभलपमेन्टको कुरामा? खुसी हुनुहुन्छ तपाईँ?
डेभलपमेन्ट के भएको छ कि सर होइन?
That's what मैले तपाईँलाई सोध्दैछु।
हो,
हाँक्नु त उहाँहरूले नै भए हो यो देशलाई।
फर इक्जाम्पल म जन्मेको 25 वर्ष भयो सर होइन, हामी जहाँको त्यहीँ छौँ क्या
ओके,
होइन। अहिलेसम्म त मैले खासै डेभलपमेन्ट देखेको छैन सर। लाखौँ युवाहरू विदेश गइसके, विदेशदेखि लखेटेर फेरि मान्छेहरू नेपालै फर्किरहेछन्।
हो नि,
न विदेशमा सुख छ न नेपालमा सुख छ, घर परिवार चलाउनु छ, कहाँ जान्छन् मान्छेहरू होइन। पछिल्लो समयमा केलाई डेभलपमेन्ट भन्ने? एउटा टिकटकदेखि मेरो पैसा विथड्र गर्दाखेरि चाहिँ नेपालमा ब्याङ्क दिएको छैन, अनलाइन कुनै बिजनेस गर्दाखेरि नेपालमा केही सुविधा छैन। केही चिज मैले मेरो बर्मा नोटबुकको मेरो फ्याक्ट्री छ, नेपालमा केही चिजको उत्पादन छैन सर।
ओके,
मैले विदेशदेखि भित्राउनु पर्छ, जति म भन्सार तिर्छु, जति मेरो भन्सारको कर हुन्छ त्यति मेरो प्रफिट हुन्छ।
यो त डबल छ यहाँ त कस्टम ट्याक्स
के चिज के गर्ने के सर? एउटा मैले इभन इन्डियामा मेरो गाडी, मैले अस्ति लिएको गाडी 45-46 हजारको, 45-46 लाखको नेपालमा परेको, इन्डियामा त्यो गाडी 16 लाखको छ कि सर।
16 लाख
16 लाख भनेको तपाईँको 26 लाख जति हुन्छ नेपाली। मैले डबल ट्याक्स तिरेर नेपालमा गाडी चलाइराखेको छु भने यसलाई डेभलपमेन्ट भनिन्छ त?
डबल।
केलाई डेभलपमेन्ट भन्नुहुन्छ सर? तपाईँले एउटा पोडकास्ट चलाइराख्नु भएको छ, जति इन्कम छैन त्योभन्दा डबल ट्याक्स तिरिराख्नु भएको छ, त्यसलाई डेभलपमेन्ट भन्नुहुन्छ?
राइट राइट हो।
एउटा अनलाइन एउटा कोठामा बसेर लुगाको अनलाइन बिजनेस गर्दाखेरि अहिले अनलाइन बिजनेसमा यति पर्सेन्ट ट्याक्स, जब एउटा टी सर्ट र प्यान्ट बेच्दा त हामीले ट्याक्स तिर्नु परिरहेछ भने अनि त्यसलाई डेभलपमेन्ट भन्ने त? पछिल्लो समयमा खासै मैले केही पनि देखेको छैन। भविष्यमा यदि कसैले राम्रो गर्छ भने त्यो चिजमा चाहिँ म एप्रिसिएट
सो तपाईँको यो स्टेटमेन्टले के प्रुभ हुन्छ भने हाम्रो लेजेन्ड नेताहरू फेलियर हो। त्यति चाहिँ म भन्न सक्छु निर्धक्क होइन। यसको लागि मलाई हतगडे लगाएर लानुहुन्छ भने लानुहोस्, डजन्ट म्याटर, तर उहाँहरू फेलियर हो। त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। It's a universal truth. मैले भने नि यत्रो इयरमा त केही न केही त बेटर डेभलपमेन्ट हुनु पऱ्यो नि त होइन।
डेभलपमेन्ट हुनु पऱ्यो सर।
अब नभएपछि त भन्न पाएँ नि त। हो, यो आवाजलाई चाहिँ दबाउनु भएन, हाम्रो चाहना त्यही हो।
हजुर
र यो स्टेटमेन्टले के थाहा हुन्छ भने अब युवा नेतृत्व चाहिँ चाहिन्छ देशलाई।
चाहिन्छ, हजुर
अनि अब उहाँहरूले अझै 10 इयर्स रुल गर्नुहुन्छ भने त्यो 10 इयर्स युवा नेताहरूलाई दिउँ क्या, होला उहाँहरू पनि एक्सपिरियन्स नहोला, तर 10 इयर्समा केही न केही त होला नि। युवाकोमा त अलिकति भए पनि जोस जागर छ नि त, त्यो प्रुभ पनि भइरहेछ। हर्क साम्पाङले प्रुभ गरिरहेछ, कुलमान घिसिङले प्रुभ गरिरहेछ, मेयर बालेन शाहले प्रुभ गरिरहेछ, डक्टर सन्दुक रुइतले प्रुभ गरिरहेछ, गोपी हमालले प्रुभ गरिरहेछ।
हजुर बालेन सर,
अब मैले नाम त लिएँ नि त होइन। I think उहाँहरूभन्दा त यङ नै हुनुहुन्छ उहाँहरू। सो I think young लिडर्सहरूलाई chance दिनुपर्छ।
हजुर।
So anyways, thank you so much. मैले तपाईँलाई भनौँ न नराम्रो कुराहरू फिल भयो तपाईँलाई भने I'm extremely sorry, किनभने मैले एज अ गेस्ट बोलाएको छु।
होइन होइन सर, एकदम
म गेस्टलाई चाहिँ भर्सक उहाँहरूको मर्म बुझ्नुपर्छ, तर कतिवटा कन्टेक्स्ट चाहिँ सोध्नै पर्ने हुन्छ।
हो। मैले पनि बोल्न एकदम, मैले अस्ति फोटो अस्ति सम्माननीय प्रधानमन्त्री ओली सरलाई भेटिसकेपछि सायद पहिलो पोडकास्ट इन्टरभ्यू के भनौँ यही हो, अनि प्रथम र अन्तिम पनि यही होला, किनभने म मिडियाबाजीतिर जाँदै जानु सर।
तर धेरै कुराहरू आयो, तपाईँले क्लियरिफाई गर्नुभयो। मैले पनि भन्छु यसमा चाहिँ तपाईँले भेट्न पाउनुपर्छ।
म हजुर
कतिले भनिराख्नु भएको छ अंश वर्मा टिकटकरलाई भेट्ने या टिकटकेलाई भेट्ने, त्यो होइन। उहाँलाई बोलायो त्यो ठाउँमा तपाईँलाई बोलायो भने तपाईँ भेट्न जानुहुन्थ्यो, त्यो 100% स्योर।
हजुर
तर समय मिलेन, समयको भनौँ न त्यो टाइमिङ त्यो छ नि, त्यो मिलेन होला। सो त्यसको चाहिँ कल्प्रिट तपाईँले अंश वर्मालाई देख्नुभयो होला, त्यो उहाँको गल्ती पनि होइन फेरि अहिले बुझ्दाखेरि, हो कि होइन ल भन्नुहोस् न होइन।
हजुर सर,
सो कति कुरा क्लियरिफाई पनि गर्नु पाउनुभयो। अब गाली त हेर्नुहोस् खाइ नै राखिन्छ होइन, चाहिन्छ भने।
त्यो त यस्तो त्यो त चाहिन्छ।
सो
सायद त्यो नभएकोमा म यो कुर्सीमा हुन्थेन होला।
ठिक छ, राम्रो गरिराख्नु भएको छ, हाम्रो अझै राम्रो काम गर्नुहोस्, हामी अलवेज there to support.
हजुर सर, हजुर सर,
अनि I hope आजको यो पडकास्ट तपाईँको लागि फ्रुटफुलै भयो होला। हाम्रो पहिलो भेट हुँदैछ, के छ एक्सपिरियन्स?
हजुर हजुर सर, खुसी लाग्यो, म त एकदम खुसी। तर पहिलो भेट हजुरको भएर होला है सर, म चाहिँ फेरि 2019 हो कि 18मा हजुरको पोडकास्ट हेरिसकेको थिएँ, 19-20तिर 4-5 इयर्स अगाडि चाहिँ म सोज, सरी सोज होइन, त्यो योहो टिभीको सोज हेर्दाखेरि म त्यो बेलादेखि पनि कुनै कुनै मिडियाहरू, कुनै कुनै प्लेटफर्म यस्तो हुन्छ जसले रियालिटीलाई समाजमा देखाउँछ क्या।
ए हजुर, सो चाहिँ हेर्नु भएको छ? यो टिभीमा।
जस्तै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मैले जे बोलिरहेको छु त्यो चाहिँ तपाईँले देखाइराख्नु भएको छ। एउटा भ्युजको लागि, एउटा ट्रेन्डिङको लागि तपाईँहरूले केही पनि त्यस्तो गर्नुहुन्न भने म रिस्पेक्ट गर्छु क्या। म कुनै पनि इन्टरभ्यूहरूमा नजाने मान्छे, तपाईँले बोलाउने बित्तिकै सायद म बाहिर थिएँ, तर पनि सर म काठमाडौँ आएँ भने अब मेरो लाइफको टाइम बचाइदिनु होला, म चाहिँ अफकोर्स आउँछु भने मैले आएँ सर। किनभने हामीले पनि एप्रिसिएट गर्नुपर्छ यस्तो मिडियाहरूलाई होइन।
Thank you.
मैले एकदम धेरै एप्रिसिएट गर्छु हजुरको कामलाई, किनभने अलगै छ है, भिन्न छ।
Anyways, thanks for your time.
Thank you so much.
अनि तपाईँको लाइभहरू राम्रो भइरहेछ, अझै राम्रो गर्नुहोस्, कुरा काट्नेहरू त भइ नै रहन्छ।
हजुर
एनिवेज, यो कन्ट्रोभर्सीको विषयमा तपाईँले बोल्नुभयो, अब कतिजना क्लियरिफाई हुनुभयो होला, तर अझै पनि अब बुझी बुझी पनि गाली गर्नुहुन्छ भने चाहिँ अब त्यो त कसैलाई केही भन्नु नै छैन। सो जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट तपाईँलाई यो गिफ्ट ह्याम्पर जुन तपाईँले टेस्ट पनि गरिसक्नुभयो अगाडि होइन,
हजुर, एकदम मिठो छ सर यो।
सो इन्जोय गर्नु होला मजाले।
Thank you so much,
and one more time तपाईँलाई हृदयबाट धेरै धेरै धन्यवाद, अनि तपाईँको काम अझै राम्रो होस्, हाम्रो शुभकामना।
thank you so much sir, thank you so much sir, thank you.
Thank you, thank you, thank you.